हामी चाहिँ आज स्क्रैचको बेसिक कुराहरू गर्न गइरहेको छौँ। जस्तै तपाईँले अब यो खालको इन्टरफेस चाहिँ कहिले पाउनुहुन्छ भने जब तपाईँ जानुहुन्छ गुगलमा र सर्च गर्नुहुन्छ scratch.mit.edu अनि स्टार्ट क्रिएटिङ गर्नुहुन्छ है। अनि त्यहाँबाट त्यसपछि चाहिँ तपाईँले यो खालको इन्टरफेस पाउनुहुन्छ है। अब यो हामीले स्क्रैच चाहिँ किन गर्दैछौँ भने यसपालादेखि नेपाल गभर्मेन्टले चाहिँ 9 क्लासमा नि स्क्रैचका कुराहरू राखेको हुनाले हामी यो बेसिक यो आज मोसन पार्टको चाहिँ नि कुरा गर्दैछौँ है। यो जति पनि तपाईँहरूले देख्नुभएछ यताको पार्ट, यसलाई चाहिँ इन्स्ट्रक्सन पार्ट भन्छ है। त्यो यो मिडको पार्टलाई चाहिँ नि कोडिङ पार्ट भन्छ र लास्टको पार्टलाई चाहिँ आउटपुट पार्ट भन्छ है। जस्तै अन the basis of यो इन्स्ट्रक्सनले चाहिँ यो स्प्राइट अथवा यहाँको स्प्राइटलाई क्यारेक्टर नै भन्छ। अनि त्यहाँबाट यो स्प्राइटले चाहिँ मुभ गर्छ है त। यहाँ स्क्रैचमा हेर्नु है त। ल जस्तै अब यसरी क्लिक गरेँ भने मुभ त्यही अनुसार गरेको। यो भनेको के हो भने मोसन पार्ट भनेको चाहिँ मुभमेन्ट अफ स्क्रैच भनेर नै बुझिन्छ है। जस्तै हामीले यो टर्न गऱ्यौँ है, मैले यसरी गरेँ भने यसरी टर्न हुँदै जान्छ है, हो यस्तो हुँदै जान्छ। अनि त्यहाँबाट गो टु ऱ्यान्डम पोजिसन गरेँ भने सपोज मैले गो टु ऱ्यान्डम पोजिसन अनि मैले थिचेँ भने ल हेर्नु स्प्राइट चाहिँ ऱ्यान्डम पोजिसनमा गइरहेको छ है। अब जस्तै यहाँ हेर्नु है, हाम्रो यो डिरेक्सन मिलाउन चाहिँ हामीले यसरी नै मिलाउन सक्छौँ है, यसरी गएर यसरी नै मिलाउन सक्ने भयौँ है। यो गो टु ऱ्यान्डम पोजिसनको काम चाहिँ यस्तो भयो। अब go to X and Y कति राख्ने त डिरेक्सन, एक्स र वाई कति राख्ने, सपोज यहाँ 100 राखौँ, यहाँ 200 राखौँ है, 100 राख्यौँ 200 राखौँ। ल हेर्नु है त, अहिले यहाँ छ यो स्प्राइट, अब कहाँ जान्छ मुभ भएर हेर्नु है त। यो यसरी एक्स र वाईको डिरेक्सन नै चेन्ज गर्न मिल्यो है। अब जस्तै पोइन्ट टुवार्ड माउस पोइन्टर भनेर भनेको छ भने अब के हुने भयो भने यसरी यसरी जाने भयो है। अनि मैले चाहिँ नि यो अनुसार नै चाहिँ के हुन्छ जान्छ, यसरी यसरी काम गर्छ। इच एन्ड एभ्रीको चाहिँ नि छुट्टै छुट्टै फङ्सनहरू हुन्छ होइन। यसमा चाहिँ अब यो कुराहरू चाहिँ हामीले चाहिँ के गर्नु पर्छ भने एउटा गेम बनाउन थाल्यो भने यो कुराहरू चाहिँ नि सबै चाहिँ काम लाग्न सक्छ होइन, काम लाग्छ होइन। जस्तै ऱ्यान्डम पोजिसन भयो, अब माउस पोइन्टर भयो, अब माउस पोइन्टर कहाँ गएर छ भन्ने कुरो कसरी थाहा पाउनुपर्छ भने अब जस्तै मैले एउटा when green flag क्लिकबाट इभेन्टबाट गरेँ है, यो सजिलो हुनको लागि तपाईँलाई यसको विषयमा बुझाउनको लागि when green flag click, अनि त्यहाँबाट के हुन थाल्यो भने ल हेर्नु है त, माउस पोइन्टर जहाँ जहाँ छ त्यहीँ जान्छ। अब यो ग्रिन फ्ल्याग यहाँ छ भने यहाँ जान्छ होइन। अब जस्तै कि मैले यो माउस पोइन्टरलाई सपोज मैले माउस पोइन्टरलाई यहाँतिरबाट गरेँ भने यहीँ आउँछ। अब यो मैले तल राखेँ भने तलै आउँछ, यो मैले बिचमा राखेँ भने यहीँ बिचमा आउँछ, यसरी चाहिँ हुँदै जान्छ है त। अब आज मोसनमा चाहिँ यति नै डिस्कस गरौँ, भोलि लुक्सहरू अरू चाहिँ पछि डिस्कस गरौँला। हस् त, thank you.